घर बनाउन मन लाग्छ, तर एउटा एक प्लट लिएपछि अर्को प्लटको फेरि तयारी हुन सक्छ, एकबाट अर्को यस्तो विकास हुँदै जान्छ। त्यो केवल आध्यात्मिक चिन्तनमा त्यो हुन सक्दैन, शान्तिको र सरलको तयारी हुन्छ। जबसम्म हामीलाई ज्ञान हुँदैन तबसम्मका लागि हामी पशु समान हुन्छौँ। चेतना मात्रै हुनु त पशु समानको हो। जस्तै भैँसीलाई अर्थात् गाईलाई, बाख्रालाई, भेडोलाई तपाईँ आहारा दिनुहोस्, त्यसका बच्चालाई चाहिँ, त्यसका पाडापाडीलाई, त्यसका बाछा बाछीलाई चाहिँ मसिनो घाँस, मसिनो कुँडो, उसलाई चाहिँ खस्रो मस्रो दिएको हुनुहुन्छ तपाईँले, तर त्यसले लटपट्याएर खाइदिन्छ। त्यो माउले सबै लटपट्याएर खाइदिन्छ, माउकोले त्यो बच्चाको पनि। मेरो बालकले खानुपर्छ भन्ने उसलाई जब ज्ञानै छैन, यो भनेको के त मेरो हो भन्ने चाहिँ चिन्छ, यो चाहिँ जब चेतना चाहिँ भयो, तर यो यसलाई पनि खानुपर्छ भन्ने कुराको ज्ञानै छैन, उसले लटपट्याएर खाइदियो। यसै कारणले गर्दा।